This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.
तिम्रो सुरक्षाको लागि दिनरात खटिरहने म हुँ तिम्रै बाबा। म नै हुँ तिम्रो प्रेरणाको सूत्रधार, तिम्रो भविष्यको रखवाला, अनि म तिम्रो अर्को प्रेरणाको पात्र। दिनरात केही होला भने सन्तानलाई पिर गरिरहने म हुँ तिम्रै आमा। अनि हामी तिम्रो भविष्यको बचत, तिम्रै बाबा आमा। धन सम्पत्ति नाम दिन नसके पनि इज्जत तिम्रै जोगाइराख्ने बाबा आमा। तिमी नै हौ हाम्रो धन सम्पत्ति। सन्तानको इच्छा पुरा गर्न सके नसकेका काम गर्ने बाबा आमा। यिनै यस्ता सन्तानका लागि जीवन समर्पण गर्ने बाबा आमाको पात्र हो मेरा बा आमा। सन्तानहरू पनि आफ्ना बाबा आमाका लागि जे पनि गर्ने, उनीहरूले दिएको शिक्षा र विद्यालयमा गुरुबाट प्राप्त गरेको ज्ञानलाई मनन गरी कर्म गर्ने र सही बाटोमा हिँड्न सिकाउने बाबा आमामा आधारित हाम्रो यो कार्यक्रम। यिनी हुन् सर्वध्वज लिम्बू, दोस्रो विश्वयुद्धका जिउँदा इतिहास। यिनको जन्म सङ्खुवासभा तामाफोक गाविसमा भएको। मुडे शनिश्चरेमा पहिलो पटक बजार लगाउन सुरु गर्ने पनि यिनै हुन्। सो बजार अहिलेसम्म पनि चलिरहेको छ।
सङ्खुवासभा, तामाफोक गाविस, मुडे शनिश्चरे मैले बजार लगाएको त्यहाँ अहिले बजारै छ। पहिला चौर थियो, लेक अलिक लेक पर्छ, चौर 4 हात मात्रै थियो, अहिले बजार छ, बजार त्यहाँ।
अहिले यिनी 95 वर्षका भए र आँखाले पनि राम्रो देख्दिनँ भन्छन्। माहिला छोराका घरमा माहिली बुहारी, नाति र नातिनी बुहारीसँगै बस्दै आएका हुन्। यिनी मिडियाबाट मान्छे आएका छन् इन्टरभ्यू लिन भनेपछि आफूले दोस्रो विश्वयुद्धमा लडेका र ठाउँ ठाउँमा पुगेका, बन्दी बनाइएका कुराहरूलाई बडो चाखले सुनाउँछन्।
इरानमा गएपछि ऊ त्यो डाँडादेखि गोली हान्यो, परको ठुलो डाँडा नि कालो डाँडा, त्यहाँदेखि हान्यो गोली। मेसिन गनले परारारारारारारा हान्छ, पड्किन्छ टरारारा, गोली फ्याट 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 खस्छ, लागे पनि नभए केही नभए नहुने नि, फ्याट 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 खस्छ, कहिले जिउमा लाग्छ, के गर्ने त्यो भासिँदैन, सेलिसकेको गोली नि, त्यस्तो भएर हान्यो। त्यहाँदेखि गयो खेद्यौँ, त्यहाँदेखि गएको भेट्नै भेटिएन, बन्द। आठौँमा एउटा हमदान भन्ने ठाउँमा बसियो, त्यहाँ पुगेपछि बसेको मुसाहरूले यत्रो यत्रो मुसा रहेछ, बिरालो जत्रो, तिनीहरू राति तर्साएर छुट्टी दुश्मन जत्तिकै कराउने नि, त्यहाँ खसर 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 गर्ने, एउटा त गोली हान्ने मारिदिएँ। फेरि अलार्म लाग्यो छुट्टी, त्यहाँ कहाँदेखि गोली आयो के जति भन्नु थाल्यो। अनि यहाँ मुसाले तर्साएर मुसालाई हानिदिएको भने आनन्द थियो, मुसा पो मारिदिएँ। ए त्यहाँदेखि त अनि फेरि गयो गयो गयो, उसको तेहरानमा गयो, तेहरानमा हात उठाइहाल्यो त्यो इरानले पनि। साता दिन बसेको, साता त्यो माथि एउटा भिरको फेदमा त्यहाँ बसियो, साता दिन बस्यौँ होला। त्यहाँ गाडीहरू छ नि, चारजना पाँचजना ट्रकहरू, एउटा गाडीमा तिनजना चारजना मात्रै। ए यत्तिकै लस्कर लस्कर लस्कर। त्यहाँदेखि त गयो त्यहाँ, फेरि इरानमा गयो, त्यहाँ सबै डुलियो, बजार डुलियो, घुमियो। फेरि त्यहाँ इरानी केटीहरू भर्खरको नानीहरू जस्तोहरू, भर्खर केटीले हात मिलाउने, अब उनीहरूको अब माया लाग्ला जस्तो हातहरू, हाम्रो खस्रो विपत्ताको हो कि खस्रो लाग्यो होला जस्तो लाग्यो। एउटा रुमाल दिएर मात्रै हात मिलाउने, उनीहरू एउटा रुमाल दिन्छ हात मिलायो, अर्कोले रुमाल दिन्छ हात मिलायो, 30-32वटा रुमाल भइसक्यो त्यो त थुप्रो नै रुमालहरू।
त्यहाँदेखि गाडी अब यो यहाँदेखि पल्लोपट्टि जति, यहाँदेखि त्यो माथि भित्र जति छ बाटो चिल्लो कालो, 20-30 जना 40-50 जना छ उनीहरू। अन्त साइकल लिएर नि यसो उभिया उभिया लुक्को साइकल चढ्ने भन्यो। अब म त रनर थिएँ र साइकल जान्दा थिएँ, अरू नजान्ने, अरू कसै थिएन, म चाहिँ गएँ चढेँ। अनि त्यसो गरेर हुर्र यसरी गएको त दुईजना त यसो कसो गरेर अल्झाइदियो मलाई त, लडाइहाल्यो नि। तमास हाँस्छ फेरि, उठाउँछ पनि हाँस्छ पनि त। त्यहाँदेखि उठाएर फेरि चढाएर ल्याएँ फेरि।
दोस्रो विश्वयुद्ध सकेर घर आएपछि विवाह गरेका, विवाहपछि पहिलो सन्तानको रूपमा जेठो छोरा जन्मिए।
17, 18, 19, 20, 21, 22, 22-23 वर्षमा मात्रै गरेँ नि त। म घरैमा थिएँ, घरमै थिएँ, घरैमा बस्दा जन्मियो, राम्रो लाग्यो नि, छोरा जन्मियो, ल छोरा जन्मियो भने।
र अर्को वर्ष कान्छा छोरा जन्मिए। कान्छा छोरा जन्मेको 22 दिनमै वा सुत्केरी हुँदा नै आमा छोराको निधन भयो।
बरु मैले बिहा गरेँ डाँडा गाउँको, धनकुटा जिल्ला, त्यहाँको गरेँ। त्यहाँ एउटा छोरा जन्मियो, फेरि अर्को छोरा जन्मिएर 22 दिनको सुत्केरीमा आमा छोरै मऱ्यो। त्यो अपूर्वीले भेटायो नि त, फोका आउने नि त पुरो जिउभरि, त्यसले खतम भयो आमा छोरा नै। अन्त त्यहाँदेखि भदौमा मऱ्यो, भदौ असोज कार्तिक मङ्सिरमा फेरि त्यो गाउँकै केटी बिहा गरेँ फेरि। त्यहाँदेखि मात्रै छ नि त छोराछोरीहरू सबै। जेठीपट्टिको नि छ नि त एउटा छोरा अहिले घरमा छ।
तत्पश्चात केही महिनापछि पुनः अर्को विवाह गरेको र तिनबाट दुई छोरा र दुई छोरी जन्मेको। दुईवटी श्रीमतीबाट जन्मिएको तीन छोरामध्ये एक छोरा इन्डियन आर्मी हुन् भने अर्का दुई छोरा ब्रिटिस आर्मी। तिनैजना छोराहरू अवकाश प्राप्त भइसकेका छन्।
गाउँमै छ अहिले, उसको जहानहरू तल मधेसमा छ। त्यो पनि पेन्सनवालो हो, होलार पेन्सनमा निक्लेको, इन्डियन लाउरे। त्यो जग्गा किनेर तल दमाकमा सुरुङ्गमुनि बसेको छ। छोराहरू तीन भाइ छोरा र दुई बहिनी छोरी, तर एक भाइ जेठा चाहिँ मरिहाल्यो। अरू फेरि अर्को ल्याएर घरमा गइरहेछ। उसको जेठी बुहारी चाहिँ यहीँ छँदैछ, उसको छोरी यहीँ छ, यहीँ थियो, फेरि हिजो अस्ति गइरहेछ।
सन्तानको सुरक्षित भविष्यको लागि कल्पना गरिरहने बाबा, बुढेसकालको सहारालाई केही होला भने पिर गरिरहने आमा, आमा ममताकी खानी, कठोर रूपमा प्रस्तुत हुने तर मनको माया प्रकट नगर्ने बाबा, परिश्रम, मेहनत, लगनशील बन्न सिकाउने साथै इमान्दार पनि हुनुपर्छ भनी खबरदारी गर्ने बाबा, बाबाले सिकाएको कुरालाई पालना गर्नुपर्छ भन्ने आमा, बाबा आमाले पालना गर्न लगाएका कुरा आज उनैका सन्तानले अनुसरण गरेको र आफ्ना सन्तानलाई पनि सिकाएकोमा गर्व गर्छन्। यिनै यस्ता कर्म, लगनशील र इमान्दारिता हुनुपर्छ भनेर आफ्ना सन्तानलाई सिकाउने बाबा आमाको कथा जारी नै छ। अहिले भने पालो भएको छ एउटा छोटो विश्रामको।
म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन।
म अमेरिकाको बस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ। सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु।
म अस्ट्रेलियाको सिडनीमा बस्छु। मम एन्ड ड्याडसँग। मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन।
म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन।
यो हो PWP। तपाईँ विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईँको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्भिक इन्टरनेसनल हस्पिटल, तपाईँ जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा, तपाईँको कर्तव्य र मायाको सारथीको लागि PWP parents wellness plan.
छोरीहरू धेरै धेरै धन्यवाद।
Thank you Annu Anjali छोरी।
Thank you छोराछोरी।
हेर्नुहोस् न, उहाँहरू कति खुसी हुनुहुन्छ। PWP भनेको यही हो।
हाम्रो सेवा हरेक महिना घरमै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईँको साथ दिनेछौँ। अब हरेक तपाईँको जिम्मेवारी हाम्रो दायित्व। PWP with Norvic International Hospital.
जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस।
हाम्रो सम्पर्क टेलिफोन 00977 014258554 वा 4218230, मोबाइल 9801247075। हाम्रो वेबसाइट www.norvikhospital.com, email pwp@norvikhospital.com।
विश्रामपछि स्वागत छ। बगैँचामा लगाएको बिरुवालाई मलजल गरी हेरचाह गर्ने माली जस्तै बाल्यकालदेखि बाँचुन्जेलसम्म हेरचाह गरी नै रहने बाबा आमा। सानै बेलामा खेल्न जाँदा चोट लागेको र पहिलो पटक कमाएको पैसा हातमा राखेको कुरालाई स्मृतिमा राखिरहने बाबा आमा। तीन दाजुभाइमध्ये जेठो छोरा गाउँमा नै खेतीपाती गरेर बसेको छ।
अहिले जेठा छोरा मात्रै छ, तर त्यो जग्गा पनि भाइहरू दुई भाइ र अर्को तीन भाइहरूलाई अंश दिइराखेको छु। अनि चार बन्द लाएर बाँडेको छु त्यहाँ।
माइला र कान्छा भने युकेमा नै छन्। कान्छाको त परिवार युकेमै छ, माइलाका परिवार नेपालमै छन्।
माइला नै, माइला अलिकति ऊ थियो कि यही घरको मालिक, त्यही राम्रो आउँछ नि। के गर्छ कसो गर्छ भन्ने आउँछ नि त, राम्रो छ कि नराम्रो छ, फोनमा एकदम बोलाइरहन्छु, के छ कसो छ भन्छ, राम्रो बोल्छ ऊ। अनि साइला पनि त्यस्तै हो, कान्छा पनि उयो हो, सबैले गरिरहेछ। जेठा त झन् दिनको दिन फोन गर्छ, पहाडमै छ घरमा गरिरहन्छ।
म उनीहरूसँगै बसेको छु। दोस्रो विश्वयुद्ध सकेपछि गाउँमा आई फेरि 3 महिनाका लागि लाहोरमा हाजिर भई फर्केका यिनी आफ्नो देश र गाउँ दोहोऱ्याएर छाडेर गएनन्। साथीभाइहरूले राजनीतिका नसा लगाइदिए, प्रधान पञ्चमा उठ्न पनि भने, उठे, जिते पनि। प्रधान पञ्च भइसकेपछि त ठुला साना बुढापाकाहरू सबले हात जोडी नमस्ते गर्ने रहेछन्। बरु लाहुरेमा जागिर खानलाई मन नलाग्ने पो बनाइदियो।
त्यत्तिकै बसेँ, प्रधान पञ्च पो पारिदिइहाल्यो फेरि। त्यहाँदेखि ए त मलाई चाहिएन प्रधान पञ्च, सबैले नमस्ते गर्ने रहेछ बुढापाकालाई ले पनि सबैले नमस्ते, त्यो आशै साहेबहरूले नमस्कार गर्ने रहेछ प्रधान पञ्च भएपछि। ए जिल्लामा गयो, गफ गऱ्यो, बस्यो, सिडिओहरूसँग सभापतिहरूसँग गफ गऱ्यो, त्यत्तिकै। त्यहाँदेखि त कहाँ त्यो पेन्सनको के मानेर लागेन त्यहाँदेखि।
यसरी पटक पटक गरेर 25 वर्षसम्म प्रधान पञ्च भएर गाउँमा काम गरे। यसरी कुरा गर्दा बेला बेलामा युद्धका कुरा पनि मिसाउँदथे। साक्षर नभएका कारण प्रधान पञ्च भएपछि तमसुकहरू लेख्नुपर्ने, कागजपत्रमा सही छाप लगाउनु पर्ने भएकाले 2 महिना घरमै बसेर पढ्न लेख्न सिके।
पहिला त स्कुलमा कहाँ पढ्ने र, म एक का नपढिकन गएको भर्ती जाँदाखेरिमा यहाँ लेख, तनखा थाप्दाखेरि यहाँ लेख भन्दाखेरि खै म त आउँदैन भन्यो, ठ्याप्सिङ गरेर तनखा खाएको। अनि त्यहाँदेखि पछिबाट म त अनि मधेसीहरूले त्यो हिन्दी भाषामा लेखाइदियो, लेखेर अन्त त्यहाँदेखि पो अनि त्यो हिन्दी भाषामा चिठी लेख्नु भन्यो, महिनामा एकचोटि लेख्नु पऱ्यो, लेखेँ हिन्दी भाषामा। अन्त पछि छुट्टी आउँदाखेरि बाबुले यत्रो थुप्रो थुपारिराखेको रहेछ चिठीहरू, मैले पठाएको चिठीहरू उहाँदेखि हिन्दी भाषामा, ल यहाँ तेरो चिठी हो यहाँ ल भन्यो बाबुले। यसो हेर्छु मेरो चिठीहरू, अनि किन नपढेको त त्यतिकै, खै के लेखेछ त्यहाँ, खै म जान्दिनँ भन्छ। अब के गर्नु त्यहाँदेखि त्यति त्यति गरेर अन्त पछिबाट म त उहाँदेखि आइकन एउटा मास्टरलाई राखेँ 2 महिना। त्यहाँदेखि त्यो सिकेर मात्रै यसो बही तमसुकहरू लेख्न थालेँ। प्रधान पञ्च भएँ। न प्रधान पञ्च भए त लेख्नु पऱ्यो नि त, सही गर्नु पऱ्यो। त्यस्तो गरेर अन्त बसेको।
पढ्न पर्ने रहेछ भन्ने ज्ञान भएका यिनीले आफ्ना सन्तानलाई पनि पढाएका छन्।
मतलब गरिनँ।
यतै राजनीतिकमा मात्रै गयो। फेरि उही नै वेलफेयर पेन्सन लेखिदिन्छु भन्यो जिल्लैमा, पहिला लेखिदिन्छु 200 दिन्थ्यो नि त त्यस बेला, 200 दिन्थ्यो र अन्त आ खान्न त्यो 200 मुढा के खानु भने मैले। त्यसो गर्दा गर्दै यहाँ आएर त माइला छोरा यहीँ थियो, उसले मेरो सर्टिफिकेट भेटाएर उसले दर्ता गरिहाल्यो नि। दर्ता गरेपछि त 500 दिन थाल्यो। 500 दिँदा दिँदै अहिले त कति 30,000 भइहाल्यो नि, 30-31 हजार हुँदैछ अहिले। कि फेरि म अहिले एकदम खोज्दैछ अहिले। अस्ति पनि यहाँ आएको थियो, वेलफेयरदेखि नै पठाएको थियो दुईजनालाई, त्यो यसो यसो गर्यो। फेरि मैले अन्तर्वार्ता पुरै दिइसकेको छु। त्यो सबै गर्दा त कि फेरि पाउँछु कि जस्तो पो लाग्न थाल्यो।
आफ्ना पालामा स्कुल विद्यालय नभएका कारण आफूले पढ्न पाइन, के गरौँ, सानामा अक्षर चिन्ने मौका नपाए पनि प्रधान पञ्च बनिसकेपछि साक्षर बने यिनी। बाउले लाउरे बन्न नदिएपछि जात्रा हेर्न गएको ठाउँबाट नै भागेर लाउरे हुन गएका, तर उमेर सानो भएका कारण उमेर बढाएर भर्ती भए।
म 17 वर्ष 18 वर्ष मात्र लाग्थ्यो, एक वर्ष माथि लेखेर 18 वर्षमा लागेर गएको। म त अब जात्रा गएको थिएँ, आमा बाबुहरूले नपठाउने नि, नपठाउने, तर म त्यत्तिकै भागेर गएको। जात्रामा गयो, जात्रा जात्रा उता उतै गयो। त्यहाँदेखि लवर छुट्टी आमा बाबु रुएर म गएँ हो कि रुयो अरे तमासा। कान्छा मामा, मेरो माथिल्लो घरको दाइ, अरू काकाहरू को कोहरू थुप्रो थुप्रो गएकोमा दुईजना, एउटा काका पर्ने काकासँग हामी दुईजना मात्रै लाग्यौँ, अरू सबै फेल भयो। अन्त लुगा सुगाहरू खै कता लग्यो कता नि लान्छौँ भन्दै थियो, खै ल्यायो कि ल्याएन त्यो लुगाहरू, आफ्नो लुगाहरू। त्यो उहाँ गएपछि त अर्कै दिइहाल्यो लुगा। अन्त त्यस्तो गरेर गएको नि हामी।
भर्ती भए लगत्तै यिनीहरूको पल्टनलाई पहिलो पटक तालिम गराउन आसाम सिलिङ हापाबारीमा 10 महिना जति राखे। त्यसपछि पूर्ण रूपमा लाउरे भइयो। फेरि 1 महिना क्वेटा लगेर तालिम लिन लगाए। पहिलो लडाईँ लड्न इराक लैजाँदै थिए। सोही क्रममा कराची लगियो। त्यहाँ फेरि 1 महिना तालिम गराउँदा बालुवामा पौडी खेल्न, नाउ खियाउन, जहाजमा चढ्ने, ओर्लने सिकाए। त्यसपछि इराकतिर लडाईँमा लगियो। इराक समुद्रको बाटो हुँदै जहाजबाट लैजाने क्रममा समुद्रमा नै 2 दिन बस्नु पर्यो। हावाहुरीका कारण 2 दिनपछि मात्र इराक पुगियो भन्छन्। इराक गएको 2 दिन भइसक्दा पनि दुश्मनको केही खबर नआएकाले तेस्रो दिन दुश्मनको क्याम्पभित्रै पस्यौँ। त्यहाँ कोही पनि थिएन। हामीलाई आदेश भएको कारणले गर्दा त्यहाँ भएका केही पनि सामानलाई हात लगाएनौँ। यसरी इरानमा लडाईँ गरेका कुरा बडो रमाइलोका साथ सुनाउँछन्।
अनि लागेपछि अनि सिलाङ लग्यो, हापाबेली, आसाम हापाबेलीमा गइयो। त्यहाँ ट्रेनिङ गऱ्यो, 10 महिना जति ट्रेनिङ गऱ्यो। ट्रेनिङ गरेपछि अनि जोइन भयो। जोइन भएपछि क्वेटा लग्यो। क्वेटामा लग्यो, 2 महिना जति, ए 1 महिना जति होला ट्रेनिङ गरायो त्यहाँ। ट्रेनिङ गराएपछि त्यहाँदेखि लडाइँमा लग्यो इराकमा। इराक त पुर्याएन, कराची लग्यो, जहाजदेखि जानुपर्ने। कराची लगेर 1 महिना त्यहाँ ट्रेनिङ गरायो। फेरि यस्तो बलुवामा यसो पौडी खेल्ने, नाउ ख्याउने सिकायो। कहिले जहाजमा चढ्ने, ओर्लिने त्यही सिक्यौँ। 1 महिना जस्तो त्यहाँ सिकेर अनि चढेर गएपछि 2 दिन त मरिगयो नि फेरि जहाजले त्यो हावा हुरी चलेर नि जहाज त यत्तिकै यति यस्तो गर्यो। यस्तो गर्नु थालेपछि ए त्यहीँ खायो, त्यहीँ हाग्यो, त्यहीँ मुत्यो, त्यहीँ एकै ठाउँ सबै, कहाँ जानै नसकिने मातेर नि त वाक वाक आएर त्यतिकै छैन, एउटै बिना छैन। त्यहाँदेखि पो अनि 2 दिनमा चाहिँ आराम भएर अनि जहाजी क्याप्टेनले त्यो अमिलो के केहरू दिएर अनि बौरिनु थाल्यो।
त्यहाँदेखि पो अनि त्यो साफसफाइ गर्यो। त्यति गर्दा पुगिहाल्यो इराकमा। त बन्दरगाहमा गइएन, ओह्रो राखियो, जङ्गलमा उतार्यो। बन्दरगाहमा त दुश्मनै छ फेरि, जर्मनहरू त्यहाँ छ र। अन्त त्यहाँदेखि पो अनि त्यसो गर्दा त्यहाँदेखि पो अरू उत्र्यौँ यति यति डुबेर, त्यो पनि जङ्गलमा जहाजमा नि उत्रिएर त्यो उत्रिँदा अब बन्दरगाहमा त आनन्दै हुन्छ, त्यहाँ त कहाँ भिजेर नै यति यति डुबेर उत्रियो। त्यहाँदेखि त अनि 2 दिन त्यतिकै बस्यौँ। 3 दिनको दिनमा उसको त्यो इराकी फौजमा उसको बसेको ठाउँमा गइयो, छैन कोही पनि, एउटा केही पनि थिएन, मान्छेहरू थिएन त्यहाँ। तिनीहरूले फेरि हुकुम दियो, एउटा चिज छेसको एउटा कलम यस्तो के जति पनि टिप्नु हुँदैन भन्यो। टिप्यौँ न। त्यहाँदेखि भोलिपल्ट फेरि गइयो ब्याङ्कमा, बास्रा भन्ने ब्याङ्कमा गइयो। ब्याङ्कमा गएपछि त्यो ब्याङ्क एउटा ब्याङ्कमा परियो रहेछ। ए पैसा त यति भरि ड्याम्मै पैसा, फेरि एक पैसा नटिप्नु भनेको छ। पैसा माथि माथि हिँडियो त्यतिकै यति यति खोस्टा जस्तो नि त्यस्तोमा गयो। त्यहाँदेखि त्यसको भोलि पर्सिपल्ट फेरि अर्को ठाउँमा गयो। खेद्दै खेद्दै गयो नि, त्यहाँदेखि त खेद्दै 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 गयो। उसको बास्रा लिइहाल्यो, उसको राजधानी ए हमदन ए बास्रा। त्यहाँदेखि त अनि गयो, इराकले हात उठाएपछि इरानमा गइयो।
लडाइँ लड्ने बेला विभिन्न देश पुगेका र लिबियामा पुग्दा दुश्मन भएको खबर थाहा पायौँ। लिबिया पुगेको 5-7 दिनमै जर्मनीले घेराबन्दी गरी हामीहरूलाई बन्दी बनाई एक हप्ता लिबिया नै राखे। पछि इटाली लगे। 8 महिना बन्दी पर्दा खानेकुरा केही नभएका आफू बाँच्नका लागि घाँस पनि खाएका सुनाउँछन्।
घाँस खाइयो नि त, त्यो घाँस अब त्यो जाँदाखेरिमा लसुने झार यति यतिको हुन्थ्यो कि यत्रो त बिट्टा उठ्यो, त्यस बेला लात्ताले हान्ने बाजेहरू उखालेर लगेर बेलुका टिपेको मिस्टिनमा यसो गुम्स्याएको नि त, गुम्स्याएर यसो माड्यो, अलिअलि हरियो झोर निचारी पठायो अनि खायो नि। त्यसो हुनाले त्यो घाँस खाने गोर्खा बनाएको। त्यहाँदेखि त जर्नेल कर्नेलहरू आउँथ्यो, कस्तो राम्रो काम गर्छ, राम्रो, ए त्यो घाँस खाने गोर्खाले त एकदम राम्रो गर्छ भन्नु थाल्यो। त्यो कमान्डिङहरूले पनि घाँस खाने गोर्खा भन्नु थालिहाल्यो। लिबिया पुग्दाखेरि पो त्यहाँ पो दुश्मन छ भन्यो। त्यहाँ एउटा टुनेलमा बसेको 4 दिन 5 दिन मात्रै भएको थियो, जर्मनले फेरि घेरा लाएर पक्रिहाल्यो नि हामीलाई त। हतियार सबै ढुट्टो पारेर पठायौँ। त्यसै सिँगै राम्रो नराख्नु, ढुट्टो बन्दुक पनि ढुट्टो पार्नु, गोली जताततै फाल्नु भन्यो। त्यहाँ पराक पुरुक पारेर सबै फालिदियौँ र माथि निक्लिँदा परारारारारा हान्छ, तर अलिक माथि माथि मात्रै, उनीहरूको फौज पनि छ नि त। त्यसो गरेपछि पो अनि लग्यो थुपार्यो, गोरा छ, गोर्खाली छ, मधेसी, एउटा डिभिजनमा के कम्ती भए पो मान्छे। त्यहाँ 7-8 दिन राख्यो, 7-8 दिन भोकाले त्यतिकै भोका खाएको छैन केही पनि। अनि त्यहाँदेखि जहाजमा एउटा थोत्रो जहाजमा लग्यो, 2 दिन 3 दिनमा पुर्यायो इटाली। इटाली पुर्याएपछि त्यहाँ गएर राखे यस्तै चौरमा डम्मै इटालीमा। त्यहाँ फेरि 22 दिन भइसक्यो, खानापिना छैन केही पनि, कहीँ उठ्नै नसकिने, 4 पाउले मात्रै उठ्न सकिने, 4 पाउले उठ्यो। त्यहाँदेखि पो अनि बल्ल 250 जना ल्यायो जर्मनले, त्यहाँ हामी पक्राउ परेकै ठाउँमा ल्यायो, हजासी ग्राउन्डमा। त्यहाँ ल्याएर अन्त फेरि एक ठाउँमा राखिदियो। अनि त्यहाँदेखि पो एउटा डिम्ब जत्रो डल्लो दियो कालो, एउटा यहाँको कुखुरा डिम्ब जत्रो मात्रै, ठुलो डिम्बा त्यत्रो मात्रै हो। 24 घन्टाले त्यति नै दियो। अनि पानी यति नै दिने 10 बजे, भोलि 10 बजे मात्रै। त्यो खाएर अलिअलि सास आयो। त्यहाँदेखि काम गर्नु थाल्यो। काम गर्दा गर्दै त्यही हो, अघि मैले भनेको थिएँ, त्यो बिमार भयो, खुट्टाहरू बिमार हो के, 22 दिन हुँदाखेरि खुट्टा बिमार भइहाल्यो, त्यहाँ काम गर्नु जानु हिँड्नु भएन। अन्त उनीहरूले उचालेर लग्यो, त्यो ट्याक्सीमा लायो। फेरि उता दबाई कालो कालोहरू यसो यसो लगाइदिएको थियो। 7 दिनमा त निको भइहाल्यो, जस्तो तस्तो भयो।
बन्दी पर्दा र छुटिसकेपछिका कुराहरूलाई चाखलाग्दो ढङ्गबाट भनिरहँदा यिनको अनुहारमा छुट्टै तेज देखिन्छ। उनको मुखबाट दोस्रो विश्वयुद्धका कुरा सुन्दा हामीलाई कथा जस्तै लाग्यो, मानौँ दन्तकथा हजुरबा हजुरआमाले सुनाउनु भएको जस्तै। दोस्रो विश्वयुद्ध अन्त्य भइसक्दा लगभग 6 वर्ष पुगिसकेको पत्तो नै नभएको भन्छन्।
हामी त उता बन्दी त्यो युके त्यो निक्लिएपछि लडाइँमै गइयो नि। फेरि लडाइँ गर्दा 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 लडाइँ सबै खत्तम पारियो। त्यही हो, एक त्यहाँ बन्दी भएपछि बटालियन जमायो। बटालियन जमाएपछि एउटा डाँडामा एटेक गर्दाखेरि 250 जनामा 25 जना मात्रै बाँच्यौँ, 25 जना मात्रै बाँच्यौँ। त्यसै बेला 18 जनालाई जर्मनलाई पक्रिएको, 7वटा मेसिन गन पक्रिएको मैले।
आफू ब्रिटिस सरकारको लागि लडे पनि इन्डियन आर्मीको दर्जा दिइयो र बेलायती सरकारले केही नगरेको गुनासो यिनको छ।
केही गरेको छैन। भिसी लेखिएको थियो, मरिहाल्यो। लेख्ने पनि होल्डरले लेखेको थियो, त्यो पनि मऱ्यो। जमदार पनि मऱ्यो, सुबेदार पनि मऱ्यो, साहेब अर्को बटालियनमा गइहाल्यो। त्यहाँदेखि छैन नि त त्यतिकै। त्यहाँदेखि पछि अर्को म पनि घायल भएँ। त्यहाँदेखि पछिबाट छुट्टी राजीनामा त्यसै निकालिदिइहाल्यो नि हस्पिटलदेखि।
अहिले यिनले वेलफेयर पेन्सन मात्र पाउँछन्, त्यो पनि 3-3 महिनामा।
मतलब गरिनँ, यतै राजनीतिकमा मात्रै गयो। फेरि उही नै वेलफेयर पेन्सन लेखिदिन्छु भन्यो जिल्लैमा, पहिला लेखिदिन्छु, 200 दिन्थ्यो नि त त्यस बेला, 200 दिन्थ्यो र अन्त आ खान्न त्यो 200 मुला के खानु भने मैले। त्यसो गर्दा गर्दै यहाँ आएर त माइला छोरा यहीँ थियो, उसले मेरो साथी भेटाएर उसले दर्ता गरिहाल्यो नि। दर्ता गरेपछि त 500 दिन थाल्यो। 500 दिँदा दिँदै अहिले त कति 30,000 भइहाल्यो नि, 30-31 हजार हुँदैछ अहिले। कि फेरि म अहिले एकदम खोज्दैछ अहिले। अस्ति पनि यहाँ आएको थियो, वेलफेयरदेखि नै पठाएको थियो दुईजनालाई, त्यो यसो यसो गर्यो। फेरि मैले अन्तर्वार्ता पुरै दिइसकेको छु। त्यो सबै गर्दा त कि फेरि पाउँछु कि जस्तो पो लाग्न थाल्यो।
अब उमेरले डाँडो काट्ने बेलामा बाँचिरहेको छु। म सँगसँगैका प्रायःजसो सब साथीभाइ बितिसकेका। आफूलाई भने रोगले समात्न थाल्यो। भर्खरै मात्र आँखाको अपरेसन पनि गरेँ, तर पनि राम्रोसँग ठम्मिँदैन। के गर्नु नानी, कालले पनि लैजाँदैन रहेछ हामीलाई। छोराछोरीहरूको आफ्नै व्यस्तता छ। काठमाडौँमै हुने छोरीहरू भेट्न आउँछन्। छोराले पनि गाउँबाट फोन गरिरहन्छ। उता युके हुने छोराछोरीहरूले पनि फोनमा कुरा गरि नै रहन्छन्। चाडपर्व आउँदा बढी याद आउँछ। सन्तानहरू नभेटिकनै मर्छु कि लाग्छ। आफू मर्ने बेलामा सब सन्तान एकसाथ हेर्न पाउने उनको धोको छ।
म त अब सम्झिँदा पऱ्यो के भने मर्ने बेलामा चाहिँ अलिक सम्झिने रहेछ, अलिक दुःख पाइएर यस्तो भयो भने, यस्तो मऱ्यो भने छोराहरूले भेट्छ भेट्दैन, मेरो सास कसरी जान्छ होला जस्तो लाग्छ।
कर्मठ, पौरखी, इमान्दार, लगनशील र मेहनती सन्तान सब हुन्छन्, तर जसले आफ्नो बाबा आमाप्रति जिम्मेवारी पुरा गर्नेछन्, बडा माया र प्रेमका साथ पालन पोषण गर्ने र आदर सत्कार गर्ने सन्तान उदाहरण बनुन् त्यस्ता सन्तानका लागि जसले यी सब कुराहरू कल्पना समेत गर्दैनन्, जसले बाबा आमाहरूलाई बिर्सिसकेका छन्। सन्तान भनेर नै बाबा आमाको पुरै जीवन सकिन्छ, तर सन्तानलाई फरक पर्दैन। बाबा आमा जस्तै ती सन्तानहरू चाहिँ कहिले पनि बाबा आमा बन्दैनन् र बाबा आमाले गरेको स्वर्णिम त्याग र बलिदानलाई एक फेर सम्झ्यौ त, बालापनका सुन्दर दृश्यलाई एक फेर हेर त कस्तो आनन्द आउँछ होला।
यस्ता कतिपय सन्तानहरू बाबा आमालाई बिर्सिएका छन्। तिनै सन्तानलाई सम्झाउने प्रयास हो मेरा बा आमाको। आजलाई यति नै। अर्को हप्ता फेरि साहसिक, इमान्दार र माया ममता सन्तानप्रति कहिले नरित्तिने गरेर गरिरहने बाबा आमाको कथा लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि म अर्चनालाई बिदा दिनुहोस्। नमस्ते।